तपाईँले देख्नुभएको छ, आज म किसानको छोरो, म किसान गर्छु भन्दाखेरि मैले मल पाउँदिनँ, म आफ्नो देशमा किसान बन्छु भन्दाखेरि म किसान हुन पाउँदिनँ भनेदेखि मलाई यो देशले के चाहिँ गरेको छ त?
फेरि नेपाल त कृषि प्रधान देश हो।
नेपाल कृषि प्रधान देश भएर पनि हामीले कृषि गर्न पाएका छैनौँ। हाम्रो गुनासै यही त छ त हजुर।
तपाईँहरूलाई स्वागत छ है।
हजुर धन्यवाद एकदम हजुरहरूलाई।
आज यो फरक प्रकृतिको यो आन्दोलन देखियो होइन, युवाहरू आउनु भएको छ क्या।
हजुर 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 हजुर
अब फेरि युवाहरूको त मृत्यु हुने गरेको छ नि, तपाईँलाई याद छ?
हजुर। त्यो अब मृत्यु हुने त्यो धेरै ठाउँमा भयो होला नि, तर पनि अब हामी चाहिँ यो सत्याग्रही सहितको आन्दोलन हो।
कस्तो यो सत्याग्रह भनेको के हो, कस्तो किसिमको आन्दोलन?
यो भनेको हाम्रो रिले अनसन र हाम्रो अरू मान्छेहरू चाहिँ हाम्रो अनसनमा बसेका छन्। हाम्रो चाहिँ यो चाहिँ शान्तिपूर्वक आन्दोलन हो। यो शान्तिपूर्वक आन्दोलनलाई चाहिँ एउटा देश बचाउँ, राष्ट्रमा युवालाई नै गरेर खाउँ, खान दिउँ भन्ने हिसाबले चाहिँ हामीले यो आन्दोलन चलाएका हौँ।
किन युवालाई अहिले ठाउँ छैन राष्ट्रमा?
तपाईँको युवालाई राष्ट्रमा ठाउँै छैन नि, तपाईँलाई कहाँ छ ठाउँ? तपाईँले त्यो आजसम्म देख्नुभएको छ कुनै पनि ठाउँमा चाहिँ युवालाई अहिलेसम्म समय दिएको छैन। आज नेपाली युवाहरू चाहिँ विदेश पलायन हुन बाध्य भएका छन् होइन। तपाईँले हामी दिनौँ देख्छौँ, दिनौँ हजारौँ मात्रामा युवाहरू चाहिँ विदेश पलायन भएका छन्।
अब यो फरक किसिमको आन्दोलन यस्तो यो पेट्रोल पम्पमा, नारायणी पेट्रोल पम्प सेन्टरको अगाडिपट्टि हुनुहुन्छ, यहाँनिर तपाईँहरूले आन्दोलन भन्दा पनि यहाँनिर दोहोरी प्रतियोगिता गरे जस्तो देखिन्छ के।
हजुर हजुर हजुर। होइन, यस्तो
यो कुराले यस्तो तरिकाले, यो प्रविधिले, यस्तो तरिकाको आन्दोलनले अब सुनवाई हुन्छ त? युवाहरूले ठाउँ पाउँछन्
हो, यो हाम्रो शान्तिपूर्वक आन्दोलन हो। यो हाम्रो शान्तिपूर्वक आन्दोलनलाई हामीले शान्तिपूर्वक तरिकाले कुनै पनि झै झगडा नगरिकन, कुनै कसैलाई पनि असर नपुर्याइकन, बरु नाचगान गरेर भए पनि धैर्य धारण तरिकाले चाहिँ यो आन्दोलन सफल बनाऊ भनेर चाहिँ हामीले त्यो किसिमले चालेका हौँ कदमहरू।
धैर्य धारण तरिकाले
भनेको। अब यो तपाईँले अघि जुन कुरा उठाउनु भएको थियो नि, देशमा बस्ने स्थिति छैन, देशमा युवाहरूको लागि ठाउँै छैन, यहाँ चाहिँ वृद्ध आश्रम भएको छ नेपाल, होइन?
हजुर हजुर। छैन हजुर, छैन छैन। युवा आज तपाईँले देख्नुहुन्छ आज काठमाडौँमा 70% सटर डाउन भएका छन् नि, 70% सटर डाउन भएका छन्। तपाईँको कुनै पनि व्यवसाय, कुन चाहिँ व्यवसायले
व्यवसाय ठप्प छ होइन? एयरपोर्टमा गएर हेऱ्यो भने युवाको जमात यति धेरै हुन्छ कि खुट्टा हाल्ने ठाउँ छैन होइन?
लाभा लस्कर लाइन छ, लाइन
यो भनेको त्यहाँ किन भन्दाखेरिमा विदेश जानका लागि।
विदेशको लागि तपाईँको नेपालमा हजुर म चाहिँ म पनि विदेश जान, अब म पनि पीडितै छु हजुर, सबैजना हामी पीडितै छौँ।
तपाईँको आफ्नो वितृष्णा चाहिँ के छ? तपाईँ केमा पीडित हुनुहुन्छ?
अब कुनै होइन, कुनै पनि सेक्टरमा हामी काम गर्छौँ भनेदेखि त्यसबाट हामीले पाउने मनज्ञ मुनाफा हामीले पाएका छैनौँ क्या।
नेपालमा रोजगार छैन,
जस्तै तपाईँले कृषि गर्नुहुन्छ भने तपाईँलाई कृषिको लागि पनि मल जल कुनै पनि बिउहरू कुनै कसै सरकारले दिनुपर्ने कुराहरू त दिएको छैन।
केमा पनि आबद्ध भएन,
माथि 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 मात्रै भएका मान्छेले मात्रै सबै कुरा खाइदिएका छन् नि त होइन। तपाईँले देख्नुभएको छ आज म किसानको छोरो, म किसान गर्छु भन्दाखेरि मैले मल पाउँदिनँ, म आफ्नो देशमा किसान बन्छु भन्दाखेरि म किसान हुन पाउँदिनँ भनेदेखि मलाई यो देशले के चाहिँ गरेको छ त?
फेरि नेपाल त कृषि प्रधान देश हो।
नेपाल कृषि प्रधान देश भएर पनि हामीले कृषि गर्न पाएका छैनौँ। हाम्रो गुनासै यही त छ त हजुर, यही गुनासै यही छ त।
अब के गर्दैदेखि हुन्थ्यो नेपाल सरकारले, के हुँदाखेरि चाहिँ तपाईँलाई एउटा बस्ने वातावरण सिर्जना
नेपाल सरकारले एउटा राम्रो तरिकाको माहौल बनाउनु पर्यो। जो कृषिमा आबद्ध हुन चाहन्छन् उनीहरूलाई तपाईँको मलहरूदेखि लिएर बिउ बीज वास्तविक किसानलाई बिउ बिजनहरूकोदेखि
सहुलियत हुनु पर्यो।
भनेको वास्तविक र अवास्तविक चाहिँ कसरी?
यस्तो छ। तपाईँको के छ भन्दाखेरि कतिपय मान्छेहरू चाहिँ यस्ता पनि छन्, किसान भन्ने किसानको नाममा पैसा खाने व्यक्तिहरू पनि धेरै, कागजी किसान हो, व्यवहारिक किसान नभएका धेरै व्यक्तिहरू छन्।
भनेको कागजी किसान हुने, व्यावहारिक छैनन्।
तपाईँले देख्नुभएको छ, हामीले पनि देखेका छौँ। म अस्ति भर्खर प्रदेश कार्यालय म हेटौँडामा पुगेको थिएँ। त्यहाँनिरको त्यो जुन हाम्रो नेतृत्व गर्ने व्यक्तिहरू हुन्थ्यो उहाँहरू सेटिङमा तपाईँलाई कृषिको लोन पास गरिदिन्छु 50 लाखको 20 वातावरण छैन। आजको दिन यातायात व्यवसायदेखि लिएर अरू सम्पूर्ण व्यवसायहरू मर्कामा परेका छन्। आज कतिपय व्यवसायहरू त झुन्डिन बाध्य भएका छन् नि, छैनन् त। आजको
हाम्रो आँखा अगाडि नै धेरै चाहिँ व्यवसायीहरू आत्मदाह पनि गरिरहेका छन्।
त्यो त हामीले देखेकै कुरा हो। तपाईँले देख्नुभएको छ, मैले देखेको छु, सबैले देखेका कुराहरू होइनन् ती। अब यो यस्तो हुँदाखेरि यो देश नै डुब्न लाग्दाखेरि पनि अब यी भ्रष्ट नेताहरूले चाहिँ खालि आफ्नो खल्ती मात्रै भर्ने सोच्छन् भनेदेखि त यो त कुनै पनि कुरा भएन नि हजुर। यो त राम्रो भएन।
हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।
ल।